मेरो अनन्य मित्र डाक्टर भट्टराईसँग पनि हामी गम्भीर कुराकानी पनि गर्दैछौँ। अब हामी कार्यक्रमको उत्तरार्धमा प्रवेश गरेका छौँ। अलिकति यो रमाइलो कार्यक्रम पनि हो। तपाईँले मलाई एकपटक चुनवानको बैठकमा भन्नुभएको थियो, बच्चामा मैले नाटक पनि खेलेको थिएँ। तपाईँले त्यो नाटकको संवाद याद छ भने एउटा हाम्रा आदरणीय दर्शकलाई सुनाइदिन सक्नुहुन्छ?
त्यो नाटक कस्तो थियो भने सायद भीमनिधि तिवारी लेखेको नाटक हो के अरे, लौरो भन्ने नाटक थियो हो।
बन्दुक हुनुपर्ने लौरो भएछ,
अनि त्यसमा चाहिँ हाम्रो त्यति बेला स्कुलमा केटीहरू नहुने, म अलिक गोरो गोरो थिएँ केटो, मलाई चाहिँ केटीको दियो। अनि त्यहाँ चाहिँ त्यो लौनेले चाहिँ त्यही अलि कुटपिट गर्न खोज्थ्यो। अनि त्यो गर्दाखेरि रुँदाखेरि चाहिँ लौरो भनेर लौराले दोहोरो अर्थ लाग्ने लौरो भनेको चाहिँ मलाई याद छ।
हिर्काउनु त भएन।
अब त्यति बेला अहिले भए त हिर्का फर्काउँथेँ, अब त्यति बेलाकोले त चेतनाले भ्याएन।
हुन त मने जीवनमा एकपटक कवि कलाकार नहुने मान्छे हुँदैन भन्छन्। आज हामी पहिलो पटक बाबुराम भट्टराईले एउटा मने गाना एक लाइन सुनाइदिएर हामी मान नेपाली जनतालाई
अब गीतै त मैले गाइनँ, म एउटा श्लोक भन्छु, अलि त्यो अलि रमाइलो पनि छ। एउटा ठुलो कवि सम्मेलन भएको ठाउँमा कविताको चाहिँ प्रतियोगिता भइरहेको थियो। एउटा मूर्ख गएर चाहिँ एउटा कविता सुनाएछ र संस्कृतमा उसले के भनेछ भने दुग्धम पिबती बिडालः भनेर भनेछ उसले। अनि त्यो मान्छेले भनेछ नि, भाइ यो त दुग्धम पिबती बिडाल भने त बिरालोले दुध पिउँछ भन्ने भयो, अनि यस्तो के कविता भयो, कविताको त चार पाउ हुन्छ भने, अनि बिरालोको चार पाउ छैनन् भनेछन् उसले। कवितामा त रस हुन्छ, खोइ रस कहाँ छ भने दुध रस छैन त भन्थ्यो अरे उसले। त्यसै भएको हुनाले अब मूर्खले पनि त्यस्तो एउटा कविता भनेर चाहिँ पुरस्कार जित्या भने जस्तै मैले चाहिँ अब गीत कहिले पनि गाइनँ।
हामी अन्त्यतिर आइपुगेका छौँ। दुईटा मात्रै प्रश्न छन्, यो दर्शकलाई सुनाउने कुरो होइन, म कानमै अलिकति खुसुक्क भन्न चाहन्छु। मने बाबुराम भट्टराई वैद्य र प्रचण्डको लडाइँ वैचारिक भन्दा पनि भित्र आर्थिक कारणले यिनीहरू फुट्या हुन् भनेर पनि आरोप लगाइरहेछन्। त्यो खण्डन गरेर मेरो पनि सुरक्षा गर्नुहोस्, तपाईँको पनि सुरक्षा गर्नुहोस्।
अनि त्यसो भन्नेहरूलाई त अब हामीले आपसमा मेलमिलाप गरेर हुँदैन, हामीले एउटा उच्चस्तरीय जाँचबिच आयोग गठन गरेर छानबिन गरौँ र दण्ड हामीले भ्रष्टाचार गरेको भए कारवाही गर भन्नुपर्छ। तपाईँ पनि तयार हुनुहोस्, म पनि तयार हुन्छु, वैद्यजी पनि तयार हुनुहोस्।
भने पऱ्यो भने हामी तिनैजना कारवाही भोग्न तयार हुने हो।
हुने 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 यदि कसैले मानेन दण्डित गर्ने हो भने तपाईँ र म चाहिँ तयार भएर हामी दण्ड भोगौँ, अरू सबै साथीहरूलाई चाहिँ मुक्त गरिदिनुपर्छ।
प्यारा दर्शकहरू, जसलाई आफ्नो सम्झे मैले उही बिरानो भयो अहिले भने जस्तो भयो। कतै यो अप्ठ्यारो चिर्नका लागि संयुक्त रूपमा हामी जान सक्छौँ कि भन्ने अभिप्रायले पनि भट्टराईजीलाई मैले यहाँ ल्याएँ। उल्टै दण्ड भोग्न तयार हौँ भनेपछि मैले अरू खोल्न सकिनँ। त्यस कारणले म औपचारिक रूपमा यो कार्यक्रम अन्त्य गर्नुभन्दा पहिला तपाईँलाई त बौद्धिक नेता पनि भन्छन्, भने नेपालको एउटा विकास समृद्धिको आर्किटेक्चर पनि प्रोनाउन्सिएसन मिलेन कि के हो, आर्किटेक्ट टेक्ट आर्किटेक्ट
हो, आर्किटेक्ट भन्छ। हो, आर्किटेक्ट होइन, आर्किटेक्ट।
समृद्धिको खाका हाम्रो प्रधानमन्त्रीले भनेको तालमा अगाडि बढ्छ कि बढ्दैन, तपाईँलाई के लाग्छ?
उहाँले गर्नु शुभकामना छ, तर एक वर्षको सङ्केत हेरेर छाँटकाँट राम्रो छैन। बिहानीले दिउँसोको झल्को दिन्छ भन्छन्, राम्रो झल्को दिएको छैन।
भनेको म पुगेँ भने चाहिँ त्यो सम्भव छ भन्न खोज्नुभयो।
म त एउटा स्पष्ट मार्गचित्र बनाएर एउटा नयाँ युवा पुस्तालाई लिएर देशलाई रूपान्तरण गरौँ भन्ने अभियानमा छु। अलिकति ढिलो होला तर त्यो ठिक ठाउँमा पुग्छ, त्यसमा म विश्वस्त छु। तर तपाईँ जस्ता मित्रहरूले पनि राम्रोसँग आराम गर्नुहोस्, स्वस्थ रहनुहोस् र साथ दिनुहोस् भन्ने आग्रह छ।
ढुक्क हुनुहोस्, मलाई केही नहुन्जेल के पनि हुँदैन।